लगातार पछिल्लो केही समयको गिरावटपछि आज चाहिँ बुलिस मुभ चाहिँ हामीले देख्न पायौँ। आज मार्केट चाहिँ 2546मा चाहिँ क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 32 पोइन्टले चाहिँ बढेको हो होइन। तर यो हामीले आज बटम लेभल हाम्रो 2440सम्म पुगेको छ बटम लेभल। र हाम्रो बटमबाट हामीले क्यालकुलेट गर्ने हो भने बटम लेभलबाट चाहिँ झन्डै मोर देन 4%ले बढेको, राम्रो बढाइ चाहिँ भएको छ आज मार्केटमा। जुन आज बायर्सहरूले 2440सम्म पुगेर चाहिँ 2440को लेभलबाट चाहिँ बायर्सहरूले धकेलेर सिधै माथि लगभग हाईमा नै 2546मा क्लोजिङ दिएको छ। राम्रो बुलिस मुभ चाहिँ देखिएको छ। र हामीले भोल्युमको कुरा गर्छौँ भने चाहिँ टेक्निकली हेर्दाखेरि 20 डेज एभरेजभन्दा तल नै भोल्युम, 20 डेज एभरेजको हाराहारीमा भोल्युम जेनेरेट भइरहेको छ टेक्निकली हेर्दाखेरि होइन। र हिजोको तुलनामा पनि अलिकति भोल्युम चाहिँ जेनेरेट भएको हो। आज यो जुन डेली क्यान्डलमा बुलिस क्यान्डल फर्म भएको छ, यो बुलिसनेसमा स्ट्रङ बुलिसनेस चाहिँ देखिएको छ। भोल्युमले पनि सेटिस्फ्याक्ट्री भोल्युम चाहिँ देखिएको छ, स्ट्रङ भोल्युम चाहिँ देखिएको छैन यो क्यान्डललाई सपोर्ट गर्नको लागि। र हामीले आवली चार्टबाट हेर्दाखेरि फर्स्ट our चाहिँ सेलिङ प्रेसर देखिएको थियो, विथ भोल्युम नै सेलिङ प्रेसर देखिएको थियो र सिधै लगभग लोमा नै पुगेको थियो। र त्यसपछि सेकेन्ड आवरमा चाहिँ भोल्युमहरू देखियो, भोल्युमहरू बिस्तारै जेनेरेट भयो र बुलिस क्यान्डल पनि फर्म भयो। राम्रो बाउन्स ब्याक चाहिँ हामीले सेकेन्ड आवरबाट चाहिँ देख्न पायौँ। फर्स्ट आवरमा चाहिँ भोल्युमका साथ नै सेलिङ प्रेसर देखियो र 71 पोइन्टको चाहिँ गिरावट आयो होइन। सेकेन्ड आवरदेखि चाहिँ फेरि बाउन्स ब्याक भयो, राम्रो बाउन्स ब्याक हामीले देख्न पायौँ। 50 पोइन्टको बाउन्स ब्याक भयो र त्यो पनि भोल्युमका साथ भएको हिसाबले चाहिँ त्यो पछिल्लो आवरमा चाहिँ त्यसरी नै हामीले बुलिस क्यान्डलहरू देख्दै जान पायौँ होइन। अब हामीले ब्याक टु डेलीमा डेली चार्टबाट हेर्दाखेरि जुन आज नेप्सेले 2500को लेभललाई चाहिँ स्ट्रङ सपोर्टको रूपमा लिइरहेको थियो र 2500को लेभललाई चाहिँ रेस्पेक्ट चाहिँ गरेको छ। फर्स्ट आवरमा यो 2500को लेभललाई ब्रेक गरेर तल आएको भए तापनि सेकेन्ड आवरदेखि चाहिँ यसलाई रेस्पेक्ट गर्दै माथि 2500को लेभलभन्दा माथि आइरह्यो होइन। त्यसपछि लास्ट अन्तिममा क्लोजिङ 2500 भन्दा माथि नै 2546मा क्लोजिङ दियो, जसको कारणले गर्दा 2500को लेभललाई चाहिँ सपोर्टको रूपमा लिएको भन्ने कुरा चाहिँ बुझिन्छ होइन। अब हामीले यसरी बिस्तारै भोल्युम जेनेरेट हुने हो भने चाहिँ फर्दर माथिको अपवर्ड मुभ हामीले देख्न सक्छौँ। रेजिस्टेन्स भनेर हामीले यो लेभललाई 200 डेजको इएमएको लेभललाई रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। जुन चाहिँ 200 डेजको इम्पोर्टेन्ट लेभल थियो त्यसलाई ब्रेक गरेर आएको तल जुन बिहिबारको दिन त्यसलाई ब्रेक गरेर तल आएको हुनाले चाहिँ यसरी हामीले डाउनफल चाहिँ पायौँ होइन। आज चाहिँ राम्रो बाउन्स ब्याक चाहिँ हामीले देख्न पायौँ। अब यहाँबाट हेर्दाखेरि यो बाउन्स ब्याक जुन 2500को लेभल किन पनि इम्पोर्टेन्ट थियो भन्दाखेरि हामीले प्यारलल यो ट्रेन्ड लाइनलाई ड्र गरेर हेर्दाखेरि यहाँसम्म गर्दाखेरि जुन यो प्यारलल ट्रेन्ड लाइनको चाहिँ मिडल लाइन चाहिँ 2500को लेभलको हाराहारीमा थियो। त्यो हुनाले चाहिँ दुई तिनवटा कुरालाई चाहिँ यो इम्पोर्टेन्ट सपोर्टको रूपमा लिइरहेको थियौँ र त्यही अनुसारले सपोर्टको रूपमा चाहिँ लियो आजको कारोबारले होइन। अब यहाँबाट बाउन्स हुँदा यहाँबाट बिस्तारै बुलिस मुभ आउँदै अपवर्ड मुभ आउने हो भने चाहिँ यो 200 डेजको इएमएको लेभल चाहिँ एकचोटि रेजिस्टेन्सको रूपमा चाहिँ टेस्ट गर्न जान सक्ने सम्भावना हुन्छ। जुन चाहिँ 200 डेजको इएमएको लेभल भनेको 2626को लेभल हो अहिलेको कन्डिसनमा। अब त्योभन्दा पनि अगाडि हामीले विकली चार्टमा हेर्छौँ भने त्योभन्दा पनि अगाडि जुन इएमए 50को लेभल छ, मुभिङ एभरेज 50को लेभल भनेको हाम्रो 2590को लेभल, 2590को लेभलले पनि एक प्रकारले रेजिस्टेन्सको काम गर्नेछ। 2590को लेभललाई विकली चार्टबाट चाहिँ ब्रेक गरेर तल आएको कन्डिसन थियो होइन। लास्ट विकमा ब्रेक गरेर तल आएको हो। अब त्यही अनुसारले जुन यो विकमा पनि तलकै मुभहरू हामीले देख्न पायौँ र आजबाट बुलिस मुभ देख्यौँ होइन। जसको कारणले गर्दाखेरि अब चाहिँ यो 50 डेजको इएमएको लेभलले चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छ। जुन डेली चार्टमा 200 डेजको इएमएलाई टेस्ट गर्न जानुभन्दा अगाडि पनि विकली चार्टको इएमए 50को लेभल जुन 2590को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छ। यो त्यो लेभलमा आएर केही अवरोधहरू आउन सक्ने सम्भावना चाहिँ देखिन्छ यो स्टकमा होइन। अब हामीले डेली फेरि ब्याक टु डेलीमै जाँदाखेरि यदि होइन नेप्सेले 2500को लेभललाई सपोर्टको रूपमा लिने होइन र यदि फेरि 2500लाई ब्रेक गर्दै तल आउने हो भने चाहिँ फर्दर तलको मुभ हामीले जुन आजको लो लगायो त्यो लोलाई फेरि टेस्ट गर्न आउने किसिमले चाहिँ फेरिको मुभहरू आउन सक्ने सम्भावना रहन्छ। र हामीले इन्डिकेटरहरू वाइज हेर्दाखेरि पनि त्यति स्ट्रङ बुलिसनेस देखिसकेको चाहिँ छैन। हामीले जस्तै इम्पोर्टेन्ट इन्डिकेटर मुभिङ एभरेज लगाएर हेर्छौँ भने 9 डेज र 20 डेजको लगाएर हेर्छौँ, के देख्छौँ भन्दाखेरि डेली चार्टमा डेड क्रसओभर फर्म भएको छ। 9 डेजले चाहिँ 20 डेजलाई ब्रेक गरेर तल आएको कन्डिसन छ, जसले गर्दाखेरि जुन सेलिङ प्रेसरहरू आयो र नेगेटिभ सेन्टिमेन्टहरू देखिएको छ, जुन डाउनवर्ड मुभहरू नेप्सेको, त्यही कारणले इन्डिकेटरले पनि सपोर्ट गरिरहेको हिसाबले चाहिँ अलिकति सिनियर चाहिँ नेगेटिभ सेन्टिमेन्ट चाहिँ छ, बेरिस सेन्टिमेन्ट त देखिएको छ। अलिकति बाउन्स ब्याक आउनु थियो, जुन चाहिँ आज बाउन्स ब्याक चाहिँ देखियो। अब यही मौकामा फेरि भोलि डाउनवर्ड मुभ आउन नआउने पनि भन्न सकिँदैन होइन। अब जुन 9 डेजको इएमएको र 20 डेजको इएमएले चाहिँ रेजिस्टेन्सको रूपमा लिँदै जुन डाउनवर्ड फल भइरहेको थियो होइन, बिहिबार पनि 9 डेजको इएमएलाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर डाउनफल भयो। अब फेरि एकचोटि बाउन्स भएर फेरि यो 9 डेजको इएमएको लेभललाई रेजिस्टेन्सको रूपमा लिएर फेरि पुल ब्याक तल हुने नहुने भन्न चाहिँ सकिँदैन होइन। र यहाँ जसरी जुन बुलिस मुभ आयो र आजको कारोबारले आजको हाईलाई पनि ब्रेक गर्न चाहिँ सकेको छैन। आजको हाई भनेको 2548.98मा बनाएको थियो, त्यसलाई ब्रेक गरेर माथि क्लोजिङ दिन सकेको चाहिँ छैन। बुलिस मुभ त आयो होइन, बुलिसनेस चाहिँ देखिएको छ, बाउन्स ब्याक त एउटा भएको छ, तर यसमा चाहिँ strong bounce back, strong bullishness भन्न चाहिँ सकिँदैन। इन्डिकेटरहरूले पनि त्यति सपोर्ट चाहिँ गरेको छैन। केही समय चाहिँ यो 2500को लेभलमा चाहिँ कन्सोलिडेसन हुने सक्ने सम्भावना देखिन्छ। 2500 अहिलेको लागि चाहिँ 2500को लेभल चाहिँ स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ भने रेजिस्टेन्स भनेर हामीले 50 डेजको विकली चार्ट अनुसार 50 डेजको इएमएको लेभल भनेको हाम्रो 2590लाई रेजिस्टेन्सको रूपमा लिन सक्छौँ र त्यसलाई पनि ब्रेक गरेर माथि जाने हो भने चाहिँ 200 डेजको स्ट्रङ रेजिस्टेन्सको लेभल छ, जुन हाम्रो 2626को लेभल लिइरहेको छौँ। त्यो 2500देखि 2626को लेभललाई चाहिँ एउटा हामीले जोनको रूपमा लिन सक्छौँ, कन्सोलिडेसन हुन सक्ने जोन अथवा साइडवेज मुभ आउन सक्ने जोनको रूपमा, च्यानलको रूपमा लिन सक्छौँ। केही समय यही साइडवेज मुभ छ, यो 2500को लेभल र 2626को लेभल बिच चाहिँ साइडवेज मुभ भएर राम्रो भोल्युम जेनेरेट गर्ने हो भने चाहिँ फर्दर नेप्सेको मुभ चाहिँ र्याली चाहिँ राम्रो आउन सक्छ। अहिलेको समयमा चाहिँ केही समय चाहिँ कन्सोलिडेसनको चाहिँ आवश्यकता देखिन्छ यो स्टकमा, जुन नेप्सेमा होइन। अब हामीले इन्डिकेटर वाइज मुभिङ एभरेजमा त बेरिस सेन्टिमेन्ट त देखि नै रहेको छ, डेड क्रसओभर देखिरहेको छौँ र हामीले आरएसआई इन्डेक्स हेर्छौँ भने पनि 33को लेभलमा छ, जुन चाहिँ बेरिस जोन चाहिँ इन्टर चाहिँ गरिसकेको हो। जुन हाम्रो 200 डेजको इएमएको लेभललाई ब्रेक गर्नुभन्दा अगाडि जुन यो इम्पोर्टेन्ट 2690को लेभललाई ब्रेक गरेको थियो, इम्पोर्टेन्ट 2690को लेभललाई ब्रेक गर्नु बित्तिकै आरएसआई इन्डेक्सले पनि बेरिस जोनमा चाहिँ इन्टर गरिसकेको भनेर चाहिँ सर्ट टर्म बेरिस जोनमा चाहिँ इन्टर गरिसकेको भनेर चाहिँ इन्डिकेसन चाहिँ दिएको हो, जसले गर्दा फर्दर यसरी डाउनवर्ड मुभ चाहिँ हामीले देख्न पायौँ। अहिले पनि 33को लेभलमा छ, जुन चाहिँ बेरिस जोन अन्तर्गत नै परिरहेको छ। अब हामीले नेक्स्ट अब कारोबारमा चाहिँ बुलिस मुभ हामीले देख्यौँ र 40को लेभललाई ब्रेक गरेर माथि जाने हो भने चाहिँ हामी केही पोजिटिभ सेन्टिमेन्ट चाहिँ देख्न सक्ने सम्भावना हुन्छ, केही होप चाहिँ होला होइन। अब आरएसआई इन्डेक्स जुन 40को लेभलभन्दा तल हुन्जेलसम्म हामीले वेट एन्ड वाच गर्नुपर्ने कन्डिसन रहन सक्छ। र हामीले आवली चार्टबाट नि हेर्दाखेरि पनि इन्डिकेटरहरूले पनि त्यति सपोर्ट चाहिँ गरेको छैन अपवर्ड मुभको लागि। हामीले 9 डेजको इएमएको लेभललाई ब्रेक गरेर त तल माथि क्लोजिङ मेन्टेन चाहिँ गरेको छ तल माथि आजको कारोबार, लास्ट आवरको कारोबारले, तर त्यसलाई चाहिँ भोल्युम सपोर्ट चाहिँ छैन होइन। सेकेन्ड जुन यो लास्ट आवरमा भोल्युम चाहिँ ड्राई हुँदै आइरहेको छ होइन। सेकेन्ड आवरमा राम्रो भोल्युम देखियो, त्यसपछिको लगत्तै नेक्स्ट आवरमा भोल्युम अलिकति घट्यो, बुलिस क्यान्डल त देख्यौँ तर भोल्युम चाहिँ बिस्तारै घट्दै घट्दै चाहिँ आइरहेको छ होइन, जसले गर्दाखेरि यो बुलिस मुभ चाहिँ कन्टिन्यू हुन सक्छ भन्ने कुरामा चाहिँ अलिकति डाउट चाहिँ देखिएको छ। तैपनि 9 डेजको इएमएलाई चाहिँ ब्रेक गरेर माथि गयो। अब आवली चार्टबाट हेर्दाखेरि 220 डेजको इएमएको लेभल चाहिँ इम्पोर्टेन्ट रेजिस्टेन्सको रूपमा देखिन सक्छ यो इन्डेक्समा होइन। 10 डेजको इएमएको लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छ। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 42को लेभलमा छ, जुन चाहिँ बुलिस जोनमा, सर्ट टर्म बुलिस जोनमा चाहिँ इन्टर गरिसकेको भन्ने इन्डिकेसन चाहिँ दिएको छ। र यो हामीले चाहिँ अब नेप्सेको अगाडिको मुभको लागि चाहिँ हामीले भोलिको कारोबार चाहिँ हेर्नुपर्ने हुन्छ। र आज डेली चार्टबाट हेर्दाखेरि आजको जुन हाईलाई ब्रेक गरेर माथि क्लोजिङ दिन सकेको छैन, अलिकति डाउट चाहिँ छ मुभमा होइन, नेप्सेको यो मुभमा। र अहिलेको कन्डिसनमा चाहिँ नेप्सेको लागि चाहिँ 2500को लागि चाहिँ इम्पोर्टेन्ट सपोर्टको रूपमा लिन सक्छौँ भने रेजिस्टेन्स भनेर हामीले एउटा जोनलाई लिन सक्छौँ। 50 डेजको इएमए 2590को लेभलदेखि 2626को लेभल चाहिँ एउटा रेजिस्टेन्स सप्लाई जोनको चाहिँ रूपमा लिन सक्छौँ।